छोड न, कस्तो के
कि नन्द राम्रो हुँदैन कि भाउजू राम्रो हुँदैन।
घर बनाउन लाग्नु भएको छ र
नन्दलाई यस्तै गर्नुपर्छ, जति नबोल्दा त्यति हेप्छ।
केटिएम त बाहिर जाने प्रोसेसमा जानुभएको होला है गरे। अनुहार जस्तो बेहोरा त्यस्तै के साह्रो घमण्डी हो यो स्टोरी त।
अरूलाई गलत नसोच्नुहोस्, आफूलाई आफै राम्रो हुन्छ।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो न्यू भिडियोमा। अनि पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ र हामी पनि सन्चै नै छौँ। र हिजोको भिडियो भन्दा नि हाम्रो दुई दिनमा एकचोटि एउटा भिडियो आउँछ। त्यो भिडियोमा चाहिँ अब देख्नुभयो होला, दुईवटा मिलेर नन्द भाउजू मिलेर चाहिँ मलाई प्र्याङ्क गरेको थियो। हेर्नु भएको छैन भने त्यो भिडियो हेरेर आउनु पहिला, अनि बल्ल बुझ्नुहुन्छ आखिर यो भिडियोमा के भइरहेछ भनेर। त्यसैले यो भिडियो बनाउनुको कारण चाहिँ अब टाइटल अथवा थम्बनेल पढेर लेखेको देखेर हजुरले थाहा पाइसक्नु होला, केही कुरा लिएर आएको छन् नन्द भाउजूले, जुनसुकै कुरा अब उनीहरूलाई चित्त बुझेको छैन। र यो भिडियो स्टार्ट गर्नुको कारण नै त्यही हो। ल अब भन न त, स्टार्ट गर भिडियो।
कमेन्ट तर्फबाट जाऊँ न।
सुरुमा कमेन्ट पढिदिने। अनि हामी चाहिँ पहिल्यैदेखि रेडी नै छौँ। अब यिनीहरूले चाहिँ प्र्याङ्क गरेको रहेछन् है। उसलाई अब ऊ चाहिँ मेरो बुढी हो, उसलाई त थाहा नै हुन्छ नि म स्ट्यान्ड ल्याउन आएको बेला के चाहिँ गर्दा मेरो बुढीले यस्तो गर्नुहुन्छ भन्ने थाहा हुन्छ नि यार आफ्नो।
कसरी भिडियो चलाउने भनेर त्यो त मलाई थाहा हुन्छ नि त, त्यही भएर मैले कस्तो गर्दा ठिक हुन्छ भनेर मैले त्यस्तो डिसिजन रोजेको थिएँ, तर मैले गाली खान पुगेँ। त्यसमा चाहिँ म क्षमा चाहन्छु। अनि त्यसपछि कमेन्टहरू चाहिँ पढौँ, कस्तो कस्तो कमेन्ट गर्नुभएको, नराम्रो कमेन्ट गर्नुभएको, यस्तो 10-15 मिनटको भिडियो हेरेर यसरी जज चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
ल अब बहिनीको सपोर्ट लिएर बुढीलाई धकल्छ पागल गरे।
कस्तो कमेन्ट गर्न सकेको होला के?
ल ल, यो केटी मलाई 1% नि मन पर्दैन यार गरे। ल है, पहिला म पढ्छु लग्छ त्यसपछि ल।
नाइ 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 नाइ, कमेन्टको एन्सर दिँदै अनि उ गर्ने कि।
बुढीको सपोर्ट लिएर बुढीलाई धकल्छ पागल भन्नुको कारण र धकल्नुको कारण चाहिँ के छ भने चाहिँ ऊ मेरो आफ्नै बहिनी नभएर मैले उसलाई धरम बहिनी बनाएको है। त्यसपछि गएर अनि अब आफ्नोलाई त गाली गर्दा के गर्दा हुन्छ नि, अब खुनको नाता हुन्छ, सहन सकिन्छ के।
अलिकति होइन,
बट यार ऊ बाहिरको थियो र मलाई थाहा पनि थिएन प्र्याङ्कको भनेर। यिनीहरूले रियलै बबालै गरेका हुन् है, मैले सोचे पनि थिएन। किनभने चाहिँ पहिला पनि कहिले यस्तो झगडा झै झगडाहरू हुन्छ नि, एकचोटि पहिले नै भइसकेको यस्तो।
एकचोटि भएको थियो।
किनभने चाहिँ अब त्यो चाहिँ अब युट्युबमा देखाएको थिएन हामीले, किनभने चाहिँ घरको कुरा घरमै राखौँ भन्दा हुन्छ। तर हिजो प्र्याङ्कको माध्यममा त्यो कुरा बाहिर आयो, मलाई के लाग्यो यिनीहरू फेरि टिकटक सिकटक बनाउन फेरि मिलिहाल्छन् के। अनि त्यसपछि फेरि अनि केही कुराहरू मनमुटाव हुन्छ भनेर सोचेर म चाहिँ गरेर आएको। अनि त्यसपछि मैले सपोर्ट चाहिँ बहिनीलाई नै गरेको छु, हजुरले देख्नुभयो होला भिडियोमा चाहिँ। अनि त्यसपछि किनभने चाहिँ यार अब मेरो बुढी कस्तो छ मलाई थाहा छ, उसको बोली छुच्चो छ तर उसको मन सफा छ भन्ने कुराहरू मलाई थाहा हुन्छ। अनि त्यही भएर त्यही कारणले चाहिँ मलाई प्र्याङ्क हो भन्ने पनि मलाई थाहा थिएन। अनि त्यही भएर मैले बहिनीको सपोर्ट लिएको, त्यति हो।
हामीले चाहिँ यो भिडियोमा हामीले चाहिँ अब यो हामी दुइटाले नै गरेको थियौँ होइन त्यो। अब दाइले कस्तो गर्नुहुन्छ त्यो त अब हामी यति वर्षसँगै बसेको त्यो त हामीलाई थाहा छ नि त, कस्तो के गर्नुहुन्छ, भाउजूलाई कस्तो गर्नुहुन्छ, हामीलाई कस्तो गर्नुहुन्छ, भाउजूलाई भाउजूको ठाउँमा कस्तो गर्नुहुन्छ, बहिनीलाई कस्तो ठाउँमा गर्नुहुन्छ।
त्यही त,
त्यही भएर हजुरहरूले यो कमेन्ट जज नगरिदिनु, चित्त दुखेर या पित्ते फुटेर।
जज नगरिदिनु होला।
यहाँ त्यही भएर यो चाहिँ अब कुनै पनि सानो कुरा होइन यार, अलिकति हुन्छ नि। ल अनि यो केटी मलाई 1% नि मन पर्दैन, प्लिज मन पर्दैन भने नहेरिदिनुहोस् के, प्लिज म खुट्टा ढोक्छु हजुरलाई।
अनि एक अनि पर्सेन्ट गरे फेरि
1% मन पर्दैन गरेर।
त्यस्तो नभनिदिनु होला प्लिज, मेरो पनि त मन छ नि, मेरो पनि त मन दुख्छ नि।
ल ल अब यार त्यही त तिम्रो मन दुख्ने यहाँ धेरै कमेन्ट रहेछ। छ्या कस्तो बुढी रहेछ, मेन्टल पागल बुढी, यस्तो भाउजू त कसैको नहोस् नौटङ्की गरे। यो बहिनीले दिने हो, ल भन्नु तिमीले, यसको जवाब तिमीले दिने हो।
अब त्यो यता हेर्नु, अब किनभने भाउजू अब कस्तो हुनुहुन्छ र के हुनुहुन्छ भनेपछि अब त्यो त मलाई थाहा छैन। अब मेरो भाउजू पनि भाउजू हो र साथी पनि साथी, हामी सँगै पढेको खेलेको हुर्केको मान्छे हामी सँगै हो। र भाउजू कस्तो हुनुहुन्छ भन्ने कुरा हामीलाई कस्तो बिहेभियर गर्नुहुन्छ त्यो त अब हामीलाई थाहा छ नि त। भाउजू हाम्रो लागि बेस्ट हुनुहुन्छ र सबै हुनुहुन्छ र भाउजूको बानी हामीहरूलाई सबलाई थाहा छ, हजुरहरूलाई थाहा छैन। त्यसरी यसरी भाउजूलाई यसरी गाली गरिदिने काम नगरिदिनु होला प्लिज हजुरहरूसँग।
अनि अर्को कुरा उनीहरूसँगै पढेको पनि हुन् है। अनि त्यसपछि अब अर्को कुरा फेरि के भन्न खोजेँ मैले भनेपछि कतिपयले फुल भिडियो हेरेर प्र्याङ्क हो भन्ने थाहा पाइसकेपछि राम्रो कमेन्ट गर्नुभएको छ है। फेरि सुरुमा चाहिँ अब स्टार्टिङ कस्तो खतरनाक छ नि यार, मेरो गुजबम्स आएको, अनि लास्ट भिडियो हेरेर सरी है प्र्याङ्क रहेछ भनेर कतिपयले फेरि फिर्ता आएर रिटर्न ब्याक आएर कमेन्ट गर्नुभएको छ। त्यसैले यार प्लिज बरु फुल भिडियो हेर्नु, अनि प्रतिक्रिया दिनलाई पनि त राम्रोसँग प्रतिक्रिया दिन सकिन्छ नि यार।
फुल भिडियो।
अब त्यही हो। ईश्वरी अलि घमण्डी छी बिचारा बहिनीलाई दाईको नराम्रो बनाउनलाई यस्तैले हो कि घर बिगार्ने गरे भन।
म भन्न चाहन्छु, कोही ठाउँमा भाउजू राम्रो हुँदैनन्, कोही ठाउँमा नन्द राम्रो हुँदैन है। हरेक घरमा कुनै घरमा पनि म भन्दैन कि सबै राम्रो छ भनेर। एउटा न एउटा घरमा कि नन्द राम्रो हुँदैन कि भाउजू राम्रो हुँदैन, हो कि ल भन त। अनि
कति पर्सेन्ट मात्रै राम्रो हुन्छ, नत्र हुँदैन, ड्रमै मिल्दैन।
100मा त्यही 2-3% मात्रै राम्रो होला, नत्र त मिल्दै मिल्दैन के नन्न माजु यस्तो।
अब यही भन्यो भने, यही भन्दा नि अब कतिले भन्छन् ओहो हामी नन्द भाउजू त मिलिरहेको छ, दाई त कति राम्रो, लभ you दाई एन्ड फ्यामिली गरेर thank you so much, धेरै माया छ। म चाहिँ हेर्नु, म सत्यको सपोर्ट गर्छु जहिले पनि, र म सत्यलाई सपोर्ट गर्दा गर्दै नै म यहाँसम्म पुगेको, त्यसैले मलाई होला मैले सबै सोचेको आँटेको पुरा भएको छ मलाई, अरू योभन्दा बढी म केही बोल्दिनँ। ल अब अर्को, यो दाईको बुढी त लास्टै छुच्ची छ, छुच्ची छैन कि कति मायालु छिन्, कति मायालु छिन् नि।
छुच्ची छैन हामीले
मेरो बुढीको फेसबुक आइडी त छुच्ची मायालु थियो यार, तपाईँले थपाइदिने।
पहिला
नै छुच्ची देख्दा त छुच्ची छु, मलाई पनि लाग्छ कि म छुच्ची छु
छुच्ची हो।
ल अब हेर्नु, अब चाहिँ बुझ्नेले, हल्का बुझ्नेले के हो के रहेछ भन्ने सत्य तथ्य हेर्नु।
जस्तो, तर मन चाहिँ मेरो सफा है।
यी सरी है प्र्याङ्क रहेछ भन्ने लेख्नुभयो एकजनाले। पछि अर्को चाहिँ भाउजू भनेको आमाको आमा हो, मुख लाग्ने होइन नि बहिनी, राम्रो होइन गरे। म अब हेर कस्तो राम्रो हो यो नि त। ल प्र्याङ्क नहेर्दै कमेन्ट गरेको उहाँले पनि फुल भिडियो नहेरेर कमेन्ट गरेको, यस्तो हुन्छ नि प्रतिक्रिया, भाउजू अलि भएन, नन्दलाई त बहिनी सरह गर्नुपर्छ भन्ने कुराहरू त भन्न सकिन्छ नि त यार।
यस्तो के अब
अनि
बुझ्ने मान्छेले भन्छन्,
अनि
बुझ्ने मान्छे सम्झाउँछन् नि,
अब नबुझ्नेले हो नराम्रो नराम्रो कमेन्टहरू गर्ने।
ल अर्कोले फेरि हजुरहरूलाई
अनि फुल भिडियो नहेरेर
नराम्रो भन्नेहरू आफै नराम्रो हो, हजुरको भिडियो एकदमै राम्रो छ, thank you so much. त्यही हजुरहरूले नै गर्दा हामीले भिडियो बनाउने यत्तिको भएको छौँ कि, नत्र हेटरहरू त अब आउने जाने गरिरहन्छन्, माया गर्ने मान्छेको लागि नै हो यत्तिको गर्ने भनेको। अब उनीहरूले अब हाम्रो कति डाउन गइरहेको थियो हिजो, यिनीहरूले अब नसोचेकै प्र्याङ्क गरेन् के।
न एक्कासी गरिदिएको हो कि हामीले प्र्याङ्क न दाइलाई थाहा थियो। हामी दुईवटा स्ट्यान्ड ठ्याक्कै हामी छतमा बसेको थियौँ, आज के गराउने भनेर हामी सोच्दा सोच्दा एक्कासी भएको हो त्यो, एक्कासी हामीले प्र्याङ्क गरिदिएको।
स्ट्यान्ड ल्याउन जाँदा जाँदा
त्यही त मै पागल भएको थिएँ, नत्र त यार हुन्छ नि यार। अब यिनीहरूलाई सकेसम्म थाहा पनि थियो होला कि मैले कसको सपोर्ट गर्छु भनेर, किनभने चाहिँ यार अब सानो त सानो भइहाल्यो नि, तर यहाँ के छ भनेपछि ठुलो मान्छेले हो कि ए ऊ त सानै छ नि यार, मैले उसलाई भन्ने हो नि, मैले उसलाई कन्भिन्स गर्ने हो नि, सोच भइदिएको भए कसैको फ्यामिलीमा झगडा पर्दैन कि। त्यसैले म झुक्दैन, म उ गर्दैन भनेर हुँदैन कि कुन ठाउँमा।
म त झुक्दै झुक्दैन भन्छन्, फेरि अर्कोले म पनि झुक्दै झुक्दैन भन्छन्।
अनि त्यसपछि कहाँबाट हुन्छ त यार।
त्यस्तो सम्बन्ध कहिले पनि हुँदैन।
ल
त्योभन्दा म के कम भन्छन् फेरि।
ल दादा भाउजू अरू जेसुकै भनौँ, हजुरहरू आफ्नो काम गरिराख्नु, रुवाउन त कति हुन्छन्, आँसु पुछ्ने कोही हुँदैनन्, त्यसैले आफ्नो काममा मन लगाउनु, अरू त के भन्छन् भन्छन्, अरूको कुरा सुनेपछि काम हुन्न वा काम हुने वा केही काम हुनेवाला छैन, किनभने हजुरहरूलाई नराम्रो भन्नु त कति छन् कति, तिनीहरूको कुरा नसुनेर आफ्नो काममा लाग्नुहोस् है। Lots of love from Kailali गरे।
राइट बेस्ट, एकदम राम्रो कमेन्ट।
यस ल धेरै माया छ। अनि यहाँ बहिनीको लागि पनि कमेन्ट आएको रहेछ एउटा भिडियोमा, मेरो करसको इन्ट्रो त्यो लास्टमा रहेछ गरे आमा।
त्यो वाला भिडियोमा फेरि
ल भरत भन्नेले गरेछ बहिनी भनिदेऊ त तिम्रो।
नै को रहेछ त्यस्तो करस? ए पिता सीताराम राम राम राम। यसरी त्यसमा कमेन्टमा आएर जो पाइ त्यसलाई त्यसरी क्रस भन्न चाहिँ पाइन्न है, यस्तो त नगरिदिनु प्लिज।
होइन है मेरो बहिनीलाई फेरि ल।
अनि उहाँको फेरि पर्सनल मान्छेले फेरि कट्टा हाल्ला नि।
ल अब चाहिँ केटिएम त बाहिर जाने प्रोसेसमा जानुभएको होला है गरे। खै त त्यो त मलाई पनि थाहा भएन अहिले त, अब बिस्तारै यो कुराहरू पनि खुलाउँला।
थाहा हुन्छ।
अनि अब चाहिँ एकजना विनिता सिस्टरले कमेन्ट गर्नु, घर बनाउन लाग्नु भएको छ र भनेर भन्नुभएको छ। यो पनि नखुला मैले है त।
त्यो पनि पछि नै थाहा हुन्छ।
ल अब यो कमेन्टहरू त यस्तै भयो, यो
हामी फेरि एक्कासी हो कि फेरि इन्ट्री गर्ने हो कि नै।
कमेन्टहरू त त्यस्तो भयो।
सक
यो भिडियोमा धेरै नै अरू जे पाइ त्यही पनि कमेन्टहरू गाड्नु भन्दा नि गर्नु भएको छ। अनि मेरो बुढी हिजोदेखि लास्टै टेन्सनमा छिन्, हेर न पदम प्र्याङ्क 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 भन्नुहुन्छ। अनि यस्तो प्र्याङ्क गर्दा पनि कुनै त्यसमा न छाडा बोलेको छ, न कुनै रफ वर्ड युज गरेको छ भनौँ न, न कुनै अब त्यस्तो नदेखाउने कुरा देखाएको छ।
नके
त्यही पनि अब फ्यामिली प्र्याङ्क गरेको हुँदा पनि मलाई प्र्याङ्क भएको छ यार, म हो कि हर्ट हुने भनेको, तपाईँहरूले त इन्जोय गर्ने हो है, राम्रो नराम्रो तितो मिठो कमेन्ट गऱ्यो भने पनि तपाईँहरूले त इन्जोय गर्ने नि, किनभने चाहिँ उनीहरूले प्र्याङ्क गरेकै मेरो लागि होइन कि तपाईँहरूलाई इन्जोय होस् भनेर हो कि।
हेर्ने हो।
अनि त्यसैले अनि नाना थरी भन्नुहुन्छ, अरूसँग जज गर्नुहुन्छ, अरूसँग कम्पेयर गर्नुहुन्छ, त्यस्तो भएन नि यार। म त अब यहाँ मैले त जेन्युन गरिरहेको छु। अनि अब हेर्नु बहिनी तरिका नि छैन, ए बोल्ने तरिका नि छैन रहेछ त्यो केटाको, यस्ता दुई दिन बस्ने बहिनीलाई नि किन यस्तो गरेको होला छ्या गरे।
बोल्ने तरिका
ल अब मैले बहिनीलाई के व्यवहार गरेको छु र त्यसमा भन्नु त?
छ्या गरे ल
अब त्यो त अब दाइले कस्तो व्यवहार गर्नुभएको छ मलाई, अब कस्तो के गर्नुभएको छ र आफ्नो बहिनी भन्दा पनि कस्तो गर्नुभएको छ भन्ने त्यो त अब मलाई थाहा छ नि त, अब कस्तो के गर्नुभएको छ भनेर।
यत्रोदेखि अनि त्यो भनिराख्नु पर्दैन। अनि
त्यो अब हजुरहरूले त्यसरी नदेखेर न केही गरेर त्यसरी गेस नगरिदिनु होला।
अब हेर्नु न, अनुहार जस्तो बेहोरा त्यस्तै छिची गरे।
अब कसलाई होला त्यो भनेको, मलाई त होला।
एकदम क्युट।
छौँ है हामी त।
हेर्न सोनिका तामाङ अब के खाइदिएछ सिस्टरको प्र्याङ्क रे, अनुहार जस्तो त त्यस्तै बेहोरा भएको केटी पागल नै गरे।
पागल नै गरेर मलाई कि
मेरो बुढी यार मलाई कस्तो म यो भिडियोमा बोल्छु भनेर नि मलाई एकदमै मलाई
म चाहिँ किन छुच्ची हुन बाध्य भयो भनेपछि भिडियो छुच्ची नहुँदासम्म चल्दै चल्दैन।
अब
हो, सबै चिज
एक्टिङदेखि लिएर रुनदेखि लिएर छुच्ची अनुहारदेखि लिएर सबै गर्नुपर्छ के। हजुरहरू पनि केही काम गर्नुहुन्छ होला, त्यो काम फोकस गरेर गर्नुपर्छ। तपाईँले हरेक कुराहरू बुझ्नुपर्छ नि त, मेहनत गर्नुपर्छ।
मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
अनि तपाईँहरू त्यस्तो ठुलो मान्छेले जस्तै नबुझेको त्यति कमेन्ट नगरिदिनु होला के भन्न चाहन्छु म चाहिँ।
छिछि कस्तो भाउजू हो यो, म पनि अरू भाउजू आफू राम्रो भएपछि राम्रो हुन्छ, कति नराम्री हो यो त गरे।
के भन्ने अब।
त्यो त अब हामी फ्यामिलीलाई थाहा छ नि त होइन, कस्तो के भन्ने कुरा, को कस्तो छ को कस्तो छ भन्ने कुरा सबै हामीले चिनेछौँ नि त।
अब हेर्न प्र्याङ्क गरेको हो, राम्रोसित भिडियो हेर्नु न गरे हो नि त यार, प्र्याङ्क गरेको भिडियो हेर्न।
त्यो हो नि त कमेन्ट।
अब रियल प्र्याङ्क गर्दा छुच्ची गरे, अनुहार जस्तो त्यस्तै भिडियो बनाची गरे।
अरे
अनि अब अरू भिडियोहरू ब्लग बनाउँछौँ नि हामीले, त्यो फेरि हेरिदिँदै हेरिदिनुहुन्न, अनि के गराउनु त के।
अनि फेरि प्र्याङ्क चाहियो, प्र्याङ्क चाहियो दादा भाउजू, प्र्याङ्क चाहियो, प्र्याङ्क चाहियो, प्र्याङ्क चाहियो भने फेरि प्र्याङ्क गरेपछि फेरि नाना भाती गाली खुलुत्तै पारेर गाली गर्छ
के साह्रो घमण्डी हो यो ईश्वरी त गरे।
म घमण्डी नै छु भनौँ होइन छु।
एकदम नि।
त्यही हो अब,
घमण्डीको लागि घमण्डी, राम्रोको लागि राम्रो, अनि त्यही हो, सबै
लागि राम्रो
त्यही
त्यही हो।
जस्तालाई त्यस्तै ढिलालाई नि यस्तै हुने चाहिँ।
भएर अब यो भिडियोमा प्रायः जसो त अब मेरो बुढीलाई नि हेट भएको छ नि त। अनि त्यसपछि अनि बहिनीले पनि अनि यस्तो यस्तो कमेन्ट गरेछन् अनि भनेर भनिन्। अनि उसले पनि मलाई हिजो नै आज हामीले अपलोड गर्ने भिडियो होइन कि हिजो अपलोड गर्ने भिडियो हो, तर पनि यार यस्तो त गर्ने होइन नि। अब उनीहरूले लास्टमा
म चाहिँ के भन्न चाहन्छु, नन्द भनेको चाहिने भनेको दाई भाउजू हो पछि गएर, हो कि नै? अनि हामीले पनि सम्झिने भनेको ए को छ र भनेर हामीले पनि नन्दलाई माया गर्नुपर्छ।
अनि यिनीहरूको आउने
बाबा आमा पछिको
अनि यिनीहरूको आउने बाटो नै नन्द भनेको र हामी हो।
अनि बाटो नै त्यो यिनीहरूको बच्चा बच्ची भइसकेपछि मामा माइजू भनेर सम्झिने नै घर यही हो। जतासुकै भयो भने नि अब एकचोटि नाता जोडिसकेपछि त्यो नाता नमरुन्जेल बचाउनुपर्छ, न त्यसको सुरक्षित त्यसलाई सुरक्षित राख्नुपर्छ, सुरक्षा गर्नुपर्छ। अनि यार अब हुन्छ नि, म त धेरै माया गर्छु, किन भनेपछि बरु आफ्नो भएपछि बरु केही लाग्दैन कि।
त्यो होइन क्या, बुढीको ठाउँमा बुढीलाई राख्नु पर्यो, आमाको ठाउँमा आमालाई राख्नु पर्यो, बहिनीको ठाउँमा बहिनीलाई राख्नु पर्यो, बुवाको ठाउँमा बुवालाई राख्नुपर्छ के, केटा मान्छे भइसकेपछि।
बहिनीको ठाउँमा बहिनी सबैलाई
त्यही त कतिको गाह्रो हुन्छ भन्ने कुराहरू मैले त्यही भिडियोमा नि मैले मेरो मनको व्यथा पोखेको छु। त्यसैले अब यो मेन भिडियो चाहिँ यिनी नन्द भाउजूले के गर्छु म भन्छु भनेर बनाएको भिडियो हो। अब जे जे भन्न मन लाग्छ अब अहिले नै भन, त्यसपछि अब मलाई के भन्नु छैन, मैले भन्नु भनेको यति नै हो।
त्यही हो। अब त
Prank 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 भन्ने, अनि लास्टमा यसरी आएर फुल भिडियो नहेरेर गाली गरिदिने, मन दुखाइदिने। अब यस्तो गरेपछि कसलाई गराउनु मन लाग्छ त होइन, मनै नलाग्ने हुन्छ।
भिडियो आउँदै मनै नलाग्ने क्या भिडियो बनाउनु।
अनि फेरि दाइ भाउजू प्र्याङ्क चाहियो, प्र्याङ्क चाहियो भनेर फेरि कमेन्ट गर्ने, फेरि यस्तो गरिदिने।
नन्द भाउजू भनेको त कहिले झगडा पर्छ, तिम्रो र मेरो पनि त पर्छ नि कहिलेकाहीँ,
अनि अनि कहिले फटाफट हुने, कहिले केही हुने त्यो,
ठुस्का ठुसिक हुन्छ, फेरि एकैछिनमा फेरि बोल्ने।
अनि त्यो भएर हुन्न नि त।
मेरै गल्ती छ भने मै बोलाउन जान्छु, उनको गल्ती छ भने उही पनि बोलाउन आउँछ कि मलाई। त्यही भएर नन्द भाउजू भनेको झगडा हुन्छ, सबैको घरमा हुन्छ होला,
कसैको हुन्न भन्ने छैन, पर्छ।
तर मिल्नु पनि पर्छ।
तर यस्तो कमेन्ट चाहिँ गरेर गाली चाहिँ नगरिदिनु होला भाउजूलाई। अब भाउजू कस्तो हुनुहुन्छ के हुनुहुन्छ त्यो त अब हामीलाई थाहा छैन, अब हजुरहरूलाई थाहा छैन। अब हजुरहरूले फुल भिडियो नहेरेर हामी दुईजनाले आफै
यो त्योभन्दा नि फुल भिडियो हेरेर पनि हो नि सबै भ्लगर सबै युट्युबरहरूको समस्या नै त्यही हो कि त्यही 10-15 मिनटको भिडियो हेरिदिन्छन्, अनि त्यसपछि पुरै लाइफलाई त्यही भिडियोमा त्यो पुरै लाइफमै त्यो त्यस्तै मान्छे हो भनेर
हेर्छ कमेन्ट हो
जज गरिदिन्छ
जिन्दगीभरिको त्यो जज गरेर त्यहीमा कमेन्ट हानिदिन्छन् कि। गल्ती तपाईँहरूको होइन, गल्ती त हाम्रै हो कि,
भिडियो बनाउन होइन।
भिडियो
गल्ती हाम्रै हो।
हामीले आफ्नो काम गरिरहेको हुन्छौँ।
जतिसुकै अब नि त्यही त
अनि अब
तपाईँहरूले नि कतिपय जब गर्नुहुन्छ होला, कतिपय बुवा मम्मीले जब गर्नुहुन्छ होला, तपाईँहरूले बुवा मम्मीले गर्ने कामको कति रेस्पेक्ट गर्नुहुन्छ बुवा मम्मीले, त्यस्तै यो भनेको हाम्रो काम हो के। अनि यसलाई हामीले रेस्पेक्ट गर्नु परेन, माया गर्नु परेन, यसकै लागि मरिहत्ते गर्नु परेन, तपाईँहरूलाई रमाइलो हुनु परेन। ल भन्नुहोस् त, नयाँ नयाँ कुरा देखाउँछौँ, जानेको कुरा सिकाउँछौँ, तपाईँहरूबाट पनि सिक्छौँ हामी। त्यही त हो नि यार, फ्यामिली भइसकेपछि यति अब हामी यति क्लोज छौँ 100K को है। अनि अब कति दिन भएको थियो, अब तपाईँहरूले सबैले फेसबुक, टिकटक, इन्स्टा जताततै प्र्याङ्क चाहियो प्र्याङ्क चाहियो भन्नुभएको रहेछ। त्यो त मैले सोचेर बनाएको पनि होइन कि, न त म छँदै छैन कि, नत्र मैले प्लानिङ गरेको भए नि म हुन्थेँ कि।
उनी दुइटा म स्ट्यान्ड ल्याउन आउँदा माथि लडेर पनि कोही यता कोही यता बसेको थिएन कि। अनि म त मजाकै होला भनेर पनि मैले भिडियो स्टार्ट गरेको, त्यो भिडियो हेर्नु होला सुरुमा। अलि भाउजूको रिस कडा, खाना चाहिँ छोड्न हुन्न दाइ गरे है। अब अलि धेरै बोल्ने बानी कम गरौँ है गरे। हो यस्तो यस्तो ठिकै यहाँसम्मको ठिकै हुन्छ के। त्यही हो। अब
यहाँ के अरे नन्द
नन्दलाई नि कसले आफ्नो गर्छ र हौ अरे, मलाई त भाउजूले नि ठुलो स्वर गर्दा अलि ठुलो स्वर गर्दा नि रुन मन लाग्छ, त्यसैले म त मेरो नानीलाई के भन्न पनि सक्दिनँ, कति बस्छन् होला र हाम्रो।
अलि ठुलो स्वर गर्दा सक्दैन, कति नै बस्छन् र हाम्रो साथमा गरे।
हो।
एकदम राम्रो भन्नुभएको छ यो चाहिँ होइन।
मैले भाउजूलाई यस्तो गरेपछि त मम्मी बाबाले मार्नुहुन्छ यार गरे। यतिको अब भाउजूको डर अथवा मम्मी बाबाको डरले गर्दा नि भाउजूले माया पाइरहेछ भन्ने बुझिन्छ नि। यो हो के प्यारेन्ट्स पनि राम्रो हुनुपर्छ, किन भनेपछि ऊ पनि अर्काको घरको छोरी हो यार, उसलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ, कुनै नोकर नि होइन घरको।
आमा बाउ पनि राम्रो हुनुपर्छ। म त कति लकी आजसम्म मेरो भाउजूहरूले केही भन्नुभएको छैन गरे।
केही भन्नुभएको छैन। नाइस।
हजुर पनि त ठिक हुनुहुन्छ होला नि त, हो कि नै?
हाम्रो यहाँ सर्चमा डेली भ्लग रुटिन गरे सर्च बारमा। त्यही हो, म त आजको यो भिडियो बनाउने सोचमा पनि थिएन।
अनि यहाँनिर पनि नन्दलाई यस्तै गर्नुपर्छ, जति नबोल्दा त्यति हेप्छन् गरे।
यिन दुइटाले चाहिँ अब ऊ चाहिँ एउटा बुहारी भएर दुःख पाइसकेपछि नन्ददेखि हेला पाइसकेपछि यतिको कमेन्ट गर्ने हिम्मत गरेको हो कि उसले चाहिँ। म कोहीलाई गलत भन्दैन, सबै राम्रो हुन्छ, प्लिज यार मिलेर बस्नु सबैजना। अब भाउजूले पनि सोध्नु, कतिपय भाउजूले हेरिराख्नु होला, कतिपय नन्न अथवा हुनेवाला नन्न हुनेवाला भाउजूले हेरिराख्नु होला, प्लिज मिल्नुहोस्। यदि भाउजू हुनुहुन्छ भने नन्नलाई राम्रो गर्नुहोस्, माया गर्नु, किनभने चाहिँ हो नि त यार कति दिन बस्ने हो र, ऊ पनि उता गएर हामीले जस्तो व्यवहार गर्यो उसले पनि उता गएर उस्तै व्यवहार
हेर्नुहोस्
उस्तै
भोग्ने हो कि। अनि भाउजूदेखि पनि केही कुरा सिकोस् उसले, त्यो उता गएर पनि आफ्नो नन्नलाई राम्रो गर्ने होस् भन्ने कुराहरू हो। किनभने चाहिँ सबै मिल्नुपर्छ कि यार, दुई दिनको जिन्दगी हो, सबै एकअर्कामा बोन्ड हुनुपर्छ, बोन्डिङ हुनुपर्छ, माया हुनुपर्छ। न सबै बुझ्ने यताउता भइदिएको भए रिस डाहा ईर्ष्या त केही हुँदै हुन्थेन कि, मानिसको जीवन कति राम्रो हुन्थ्यो।
केही हुन्थेन।
अनि संसार जस्तो सुकै होस्, एउटा घरमै एउटा संसार हुन्छ के, मान्छेको एउटा फ्यामिलीमा एउटा संसार हुन्छ के। यो पुरै संसारसँग उसँग केही पनि मतलब हुँदैन उसलाई, उसको घरै उसको लागि संसार हुन्छ के। त्यसैले अब त्यही हो, त्यही भन्नुको लागि चाहिँ अब मैले पनि केही बोलिहालेँ। यदि अब केही नराम्रो बोलेछौँ हामीले अथवा उसले मेरो बुढीले बहिनीले भने चाहिँ हामीलाई माफ गरिदिनु होला है, हात जोडेरै माफ माग्छौँ हजुरहरूसँग। अनि त्यसपछि हजुरहरूले नै भिडियो बनाउने यस्तो गराउनु उस्तो गराउनु भन्नुहुन्छ, त्यही सोचेर नै मेरो बुढीले एकैछिनमा, मलाई थाहा पनि छ होला बहिनीले त यस्तो गरौँ भनेर सोच्न सकेको थिएन होला, ईश्वरले भनिदिनु होला यस्तो गरौँ भनेर, त्यसैले प्लिज माफ गरिदिनु होला।
नाइ, मलाई थाहा हुन्छ नि त अब भिडियो कस्तो हेर्न खोज्नुहुन्छ भनेर।
यदि के
अनि मैले त्यस्तै गराउन त भने, फेरि नाइ पनि भने, अनि फेरि गरायौँ हामीले।
हामीले त्यस्तै
फेरि
अनि ए तपाईँले हेर्नु होला यिनीहरूले एक्टिङ पनि यस्तो खतरा एक्टिङ गरेछ नि, मलाई त थाहा छ नि त यो अब ठुस्किने अलिकति बोलचाली एकैछिन नहुने, एक घन्टा डेढ घन्टा नबोल्नु कुनै ठुलो कुरा होइन कि घरमा भइसकेपछि यार। उनीहरू पनि बच्चै छन् भनौँ न, ऊ एक दुई वर्ष कान्छो एक दुई वर्ष जेठो हुन्छन्, अनि त्यो अलिकति बच्चै हुन्छन् कि। त्यही भएर मलाई त केही, मैले त बालै दिएको छैन, किन चाहिँ मैले त त्यसमा त्यही भिडियो त्यो भिडियोमा मैले प्रायः जसो अब उसलाई नै सानो मान्छेलाई नै माया गरेर क्याप्चर गरेर जस्तो अनि भयो मिल यताउता भने जस्तो गरेको छु मैले।
ठुलो मान्छेले हो कि सिकाउने भनेको।
अनि त्यसपछि मैले त्यस्तो सिरियस नै लिएको छैन, किनभने चाहिँ यिनीहरू बोलिहाल्छन्, थाहा छ नि त मलाई यिनी दुइटा कस्तो छन् भनेर। त्यही भएर धेरै धेरै धन्यवाद राम्रो कमेन्ट गर्नेलाई पनि नराम्रो कमेन्ट गर्नेलाई पनि। अब भन्नु के नै छ र, सबै कुराहरू अब भनि नै सकेछौँ हामीले प्रायः त। अब यस्तो हेर्नु न, यो भएर होला क्याप्चर गरेर हालेको होला, 2 लाख 2.5 लाख 3 लाख भ्युज आउने, तपाईँहरूले नि हेर्ने रमाउने, तर कमेन्ट चाहिँ नराम्रो गर्ने है। ठिक छ, केही छैन, हजुरहरूकै गाली नै खान रहेछ हामीले भिडियो बनाउने भन्ने बुझ्यो। त्यही हो बुढी, अब के भन्नुहुन्छ भन, अब छोडिदेऊ। अब मजाले दिनभरि भ्लग बनाउँदा हेर्नुहुन्न, अब यत्तिको नगरेपछि त कसरी बढ्छ त, कसरी ग्रो हुन्छ च्यानल, कसरी हुन्छ? अरे यार म पनि एउटा भ्लगर हो, म पनि एउटा युट्युबर हो, म बुझ्छु नि यार कस्तो कस्तो कन्टेन्ट हुन्छ भनेर। त्यही जिम्मेवारी लिएर नि मेरो बुढीले त्यस्तो भिडियो बनाउनु सोच्यो होला। मलाई प्र्याङ्क गरेछ नि यार, म त अब म त के भन्ने, म के बोल्नै सकिनँ के। मैले त्यति बेला पनि मलाई ट्रस्ट भएन कि यो प्र्याङ्क हो भनेर के। त्यही भएर प्लिज जे गर्नुहुन्छ सोचेर गर्नुहोस् है, सोचेर गर्नुहोस्। अनि मैले यो लेख्दा कसैको मनमा ठेस पुग्छ कि पुग्दैन भनेर गर्नुहोस्, किनभने चाहिँ कतिपय नन्दले यसमा कमेन्ट गर्नु होला अनि उसकै भाउजू आएर त्यही नन्दको कमेन्ट पढे चाहिँ कस्तो नराम्रो हुन्छ भन्नु त, अनि कति मन दुख्छ।
कति मन दुख्छ।
कतिपय भाउजूले कमेन्ट गर्नु होला आफ्नो नन्दको बारेमा, अनि त्यही नन्दले कमेन्ट देख्दा कति मन दुख्छ।
त्यसैले प्लिज यार, सबैको परिवार हुन्छ। अनि
सबैको मन हुन्छ, सबभन्दा ठुलो कुरा मन हो। मन राम्रो सफा हुनु पर्यो, सबै राम्रो हुन्छ। अरूलाई गलत नसोच्नुहोस्, आफूलाई आफै राम्रो हुन्छ। म चाहिँ त्यही भन्छु।
राम्रो सोचेपछि
अरूलाई जति गलत सोच्नुहुन्छ हजुरलाई पनि त्यति गलत हुँदै जान्छ। त्यही भएर अरूलाई जति राम्रो गर्नुहुन्छ, अरूको बारेमा जति राम्रो कुराहरू गर्नुहुन्छ नि त्यति तपाईँहरूलाई पनि राम्रो हुन्छ। अनि त्यही भएर कसैलाई पनि गलत नसोच्नुहोस्। म चाहिँ कसैलाई पनि गलत भन्दैन र आफू पनि गलत छैन जस्तो लाग्छ है। त्यही हो।
अब एउटाले खाप्छु गरे हस् भयो यार, नसक्नु छ। जति कमेन्ट पढ्यो त्यति बोल्न मन लाग्छ, अनि फेरि त्यही बोल्यो भने तपाईँको फेरि गाली पनि खाइने हामी हो। त्यसैले अब ठिक छ। अब यस्तोमा पनि नाइस कपाल लेख्नुभएको छ, thank you so much Saru sister. धेरै माया छ, माया गर्नेले मात्रै हो कि त्यही माया गर्नेले हेर्नुहुन्छ हाम्रो भ्लग। अनि जुनसुकै धेरै भिडियो भाइरल हुन्छ नि त्यो चाहिँ हेटरहरूले हेरेको जस्तो बुझिन्छ क्या खालि। भयो, अरू केही भन्नु छ त?
केही भन्नु छ?
केही बोल्नु छ बोलिहाल है। अहिले भिडियो बन्द गरेपछि मलाई पत्तर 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 गर्ने होइन, त्यही भएर अहिले जे भन्नुहुन्छ चित्त बुझ्ने कुरा भनिहाल, भइगयो। अब
भन न, के भन्नु अब? हामीले झगडा गरेको होइन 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 भन।
हामीले प्र्याङ्क गरेको हो।
ल भयो, अरू के हाल्ने अब?
त्यही हो, अब हामीले अब मिलेर गरेको होइन, त्यस्तो कमेन्ट आउला भने सोचेकै थिएन।
बाई भन्नु।
लास्टसम्म हेरिदिनु त पर्छ त्यो प्र्याङ्क भन्ने चिज।
अब हेर है, अब यहीँमा ट्विस्ट ल्याउन फेरि तिमी दुइटा लडे यस्तो यस्तरी समात त घाँटी, एउटाको घाँटी समात त खालि। अब यो कस्तै झ तिमीले सिजनाको घाँटी समात नि यसरी, यसरी यसरी यस्तरी समात नि दाबन अँ कि यसरी के दुइटा हातले।
नै यसरी यसरी के।
ल ओइ, अब तिमीले हल्का लडेको जस्तो एक्टिङ गर है, म चाहिँ छुट्टा जस्तो गर्छु है।
ए
ल ल लडे। अनि अहिले आएर पनि यस्तो मलाई भन्ने भने तिमीले भन, अनि फेरि त पनि हिरो, तिमी पनि हिरो बन्छौ, अनि तपाईँ पनि हिरो नबन्नु भनेर भन त। ल 1 2 3 स्टार्ट गो। ओइ छोड त, ओइ छोड त, छोड त। अब हेर, अब हेर, अब यही यत्तिको गर्दाखेरि ल ल ल 1 2 3 स्टार्ट गो।
ल ल ल, फेरि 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 हाँसेको म।
ओइ छोड न, कस्तो के छोड के, अहिले यहाँ झगडा नगर।
छोड न छोरा, के? ल।
म सक्दैन यार यिनीहरू जस्तो त। ल बाई बाई एभ्रिवान।